बाबालाई मन पर्यो अरे श्रीमवाला खाना। मन पर्यो?
एकदम मिठो लाग्यो।
ल मिठो रहेछ है। मैले त खान सक्दिनँ होला भनेको थिएँ, तर खान सक्ने मिठो रहेछ खानेकुराहरू। ल अब चाहिँ यो ल ल चाहिँ जहिले पनि मेरो मुखबाट आउँदो रहेछ है। अब चाहिँ हामी चाहिँ फेरि अब अर्को ठाउँमा जाँदैछौँ। अब यहाँ माथि भ्यू टावर, त्यसपछि फेरि अर्को ठाउँ त्यो बिचमा। नाङ्गे बाबा पनि हुनुहुन्छ। हाम्रो बाबा होइन है, अघि गएको मान्छे। मम्मी हजुरको स्मुदी खै, हजुरको खै जुस। हामी चाहिँ अहिले भ्यू टावर जान लाग्यो। ऊ त्यो टुप्पो देखेको छ नि, त्यही हो कि क्या हो? ए वाउ, अहिले देखाउँछु। ओहो यो कुन बाजे रहेछ?
यही हो।
ए हो भ्यू टावर।
योभन्दा माथि नजानु होला।
ल नजाने, समुद्र जाने अब। डाँडा होइन, हामीलाई समुद्र मनपर्छ, किनभने हामी हो नेपाली। ल आउनुभयो यहाँनिरबाट तलतिरको नजारा देखाइदिन्छु ल म, एकैछिन वेट गर्नुहोस् है त। ल वाउ, त्यो चाहिँ कुन आइल्यान्ड रहेछ? अघि हामी गएकै आइल्यान्ड हो कि क्या हो? होइन होइन, यो हामी गएको आइल्यान्ड होइन, यो डिफ्रेन्ट आइल्यान्ड हो। अघि हामी अर्को आइल्यान्ड गएको थियौँ, यहाँ यस्तो छ है। ल हेर कति धेरै मान्छे यहाँ त झन्। ल
लिएर आएर छोडिदिन्छ
हो ए ल
कसलाई?
त्यो मान्छेहरूलाई।
त्यो मान्छेहरूलाई
यता मम्मीहरू आउनुभयो।
अनि यति नै हो नि,
यति नै हो।
यहाँ लिएर आएर छोडिदिन्छ, आधी घन्टा एक घन्टा, बढीमा एक घन्टा दिन्छ, अनि यहाँबाट उठाएर लान्छ।
आइल्यान्ड
यहाँबाट
खतरा परसम्म के।
यहाँ माथि आउनु पाउँदैन। यहाँ भयो।
ल है ल, यसलाई उडा, अहिले उडा, त्यो त रातै भयो त, त्यो त रातै भयो डराएर। ल ऊ आमा, मुख पनि आ गरेर गयो। ल गयो, ऊ गयो। त्यो त के हो, रुख रुखतिर पो गयो त।
उहाँ लाने होला। त्यो मान्छे हुन्छ अर्को।
त्यो चलाउने पछाडिको होइन?
गयो गयो,
अब आफ्नो रेडी हुँदैछ, फोटो खिच्नु खिचिहाल त।
ऊ अरू आइसक्यो। ल गयो, यो पनि अर्कोवाला गयो।
एकैछिन सिद्धाइदियो यार।
अँ भने कतिको होला है पैसा?
फेरि अर्को नै होला।
अब हामीले यहाँ फोटोसोटो पनि खिचिसक्यौँ।
छैन
अब हामी अर्को ठाउँमा जानेछौँ, अर्को बिचमा जानेछौँ। यहाँबाट अघि प्याराग्लाइडिङ गरेको पनि हेऱ्यो। प्याराग्लाइडिङ भन्छ होइन?
हो,
ल अब हामी जाने। यहाँ मम्मी बाबाको सेल्फी चलिरहेको छ। टिक टिक। हामी अब फर्केको है साथीहरू, भ्यू टावरबाट फोटोफोटो खिचेर भ्यूहरू हेरेर। अब हामी त्यो तल चाहिँ नजाने है बुढा,
तल जाने
यहाँ नजाने होइन, यो बिचमा चाहिँ अर्कोमा जाने होइन?
त्यो बिच भएरै जाने त।
ए हो, ए ल ल जाने हो रे, जाने हो। तवान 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 बिचमा हामी आयौँ। यहाँनिर पुरा मानिसहरू छ। यहाँ चाहिँ यहाँ छ क्या
फर्काइसक्यो होला।
हो र? यस्तो छ है त यहाँ चाहिँ अर्को बिच।
बच्चाको औषधि खाएको नि, बच्चाको औषधि खाएको पाएकोहरू के तिनीहरू चाहिँ
हजुर खाएको थियो? अँ के हुन्छ?
आएन छ क्या।
ए हो, ए बच्चा लिएर त यस्तो प्याकेजमा आउने होइन। ओइ के हो त्यो सानो फोटो खिचाउनुको लागि ल्यायो होला, अनि पैसा लिने होला। अघि हामीलाई यहाँ बस्यो भने 100 भाट रे एउटाको, अनि हामी नबसेको है। तर किनभने पुगिसकेको थियो, के अरे बुढा बसेर बसेर के भन्छ अरे भ्याइसकेको थिएँ, हामीले फोटो खिचिसकेको थियौँ, मैले फोटो खिचिसकेको थिएँ। पुरा बुढो डान्स गरिरहेछ। यस्तो छ है, यस्तो छ हेर्नु। थाइल्यान्ड आउने प्लान गर्दै हुनुहुन्छ भने थाइल्यान्ड पटायाको बिच, यो त के बिच भन्छ, coral beach, coral island, coral island, coral island. अनि हामी चाहिँ खास गरेर प्याकेजमा आएको हो, तर हामी प्याकेजले ल्याएको त्यो टिमसँग नहिँडेर हामी चाहिँ अहिले दिनभरिको लागि 200 भाटमा चाहिँ स्कुटर रेन्ट गरेर, एउटा स्कुटरको 200 है फेरि। अनि हामी चाहिँ दिनभरि घुम्ने हो दिनभरि। अब 5-6 बजे लास्ट बोट छ, फेरी छ भनेको छ। हामी चाहिँ फेरीमा चढेर आएको। फेरी चढेको चाहिँ हामीलाई जम्मा 30 भाट लाग्यो एकजनाको। अब फर्किने बेला पनि 30 होला। यस्तो छ है। तावान कि के अरे, तावान बिच। मम्मी बाबा पछाडि आउँदै हुनुहुन्छ। ल ल हेर्दा हेर्दा आइ पनि पुगिसकेछ भने ल। हामी चाहिँ उतापट्टि नगएर उतापट्टि झ्याउ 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 छ के, त्यही भएर यता आएको। हुन त यता पनि के कम त छैन, यता पनि। पोलेर यहाँ हैरानै भइसक्यो नि। लै लै बढीलाई यहाँनिर रहेछ नि त यस्तै। दाना चप्पल। घाम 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 घाम, डेन्जर घाम छ यहाँ। आइसकेको छौँ हामी। घाम चाहिँ डेन्जरै छ है यहाँ। यस्तो गरम भएको छ, नेपाल गएर फेरि चिसोमा कठ्याङ्ग्रिने होला, मलाई त्यो चाहिँ टेन्सन लागिरहेछ। ओहो बिचमा आइसक्यो है। ए यस्तो छ है, यस्तो छ। हेर पोलेको स्कुटर हाम्रो यहाँ पार्क गरिरहेछ हामीले। मम्मी बा दाना बुढाजी उता हुनुहुन्छ।
घडी
के भयो घडीमा पानी पस्नु लाग्यो?
छाल बढ्न थालेछ, पानी भिज्छ झोला भिज्न है।
अँ पानी छाल बढ्न थालेछ।
आउनु त मम्मीलाई यहाँ एकछिन, बाबा आउनु।
मेरो बुढाले चप्पल सफा गर्नुभयो। हामीले यहाँ फोटोसोटो खिच्यौँ, अलिकता रमाइलो गऱ्यौँ। अब हामी जानेछौँ।
अघि नै लडेको छ कि अब के थाहा एउटा चाहिँ त्यो अगाडिको चाहिँ लडेन कि।
बनाना भन्छ नि त्यसलाई। गयो।
बनाना चढेको।
कस्तो लडाउँदो रहेछ।
ए 3 बज्न लाग्यो भनेपछि, हाम्रोमा 3 बज्न लाग्यो भनेपछि।
अब जाने, अब हामी जान लागेको। ल है हामी फर्केको। आइ नै पुग्यो त। बुढा यतापट्टि हो, त्यता होइन। अब चाहिँ हामी फर्किनको लागि फेरी लिनको लागि जाँदैछौँ। फेरीमा मान्छेहरू चढिरहेको रहेछ होइन। बुढा चाहिँ 7-Elevenमा पानी किन्न जानुभएको छ। आउनु आउनु,
कतै
माथि जाने होइन त? सरी, फेरि हामी जाने अब छैन क्या हो। हामी फर्केको अहिले चाहिँ आइपुग्न लाग्यो अब।
त्यो छन् त कहाँ पुगेको
बाबाले हेरे हेरे गर्नुभएछ। हामी पटाया सिटीमा आइपुगिसकेको है। मम्मी बाबा यहाँ मस्त तरिकाले हेरिरहनु भएको छ।
यो पनि पानी नुनिलो हुन्छ। यो पनि पानी नुनिलो हुन्छ।
एउटै पानी त हो। बाबा पानी।
ब्याग दिनु। हामी ल पुग्यौँ है, पुग्यौँ। पानी बोक्नु, पानी खाँदा नि खाएन।
त्यो बोक्छु म।
ओ आया बाबा, मेरो खुट्टामा हजुरले।
बाबाले यता मकै पेलेर उता बाबा
खै यो कस्तो चिप्लो त यो।
झार्नु।
प्याजै हाल्नु नि पर्छ।
आयौँ हामी पटायामा।
सानो सानो हुन्छ नि।
हामीहरू आइपुग्यौँ। ल ए यो हो फेरि लोकल फेरी। ऊ त्यहाँ मान्छे अब त्यो जान लाग्दैछ, उता कहाँ जान लाग्यो हो। उयो पटायावाला चाहिँ यहाँ छ।
तिमी त्यो लाउने कि त्यो लाउने?
ल अब हामी जाने। अब यहाँनिर मकै खाने 20 भातको। खोइ कहाँ? ए बाबालाई रमाइलो लागिरहेछ। ल
मकै खाँदैछ। नुन हाल्यो त नुन।
नुन हालेन। म चाहिँ डाइरेक्ट उब्रिएको भन्दा पनि त्यो खोल सुत्दै बफाएर अनि राखेर चाहिँ
ए
तर मिठो चाहिँ मिठो। पटाया सिटीमा म मकै खाँदैछु।
बाबा खाने।
यो कसरी ओ टेक पिक्चर विथ एनिमल्स। A photo खिच्यो भने पैसा लाग्ने रहेछ।
सर्प नि त्यहाँ
अबुई नाइ नाइ नाइ।
खाने क्रोकोडाइल
ए क्रोकोडाइल खै ऊ ऊ अँ ऊ क्रोकोडाइल।
त्यहाँनिर पनि छ।
यो भनेको गोही हो, गोही।
गोही खान्छ।
आमामा ए खान्छ त यताको मान्छे। यो बाउ हजुरबा गोही, बच्चाहरू गोही, नाति गोही, एकदम कत्रो है गोही त। ए भर्खर यहाँ लाग्न थालेछ नि त। औ त्यहाँनिर चाहिँ फ्रुट्सहरू रहेछ। खै गोही त अलिक खानालाई खाइहालौँ, वाला त भएको छैन।
नखाने मन लागेन।
कस्तो हुन्छ होला है गोहीको मासु। ओहो यो बुज्यू पो खतरा छ त।
त्यो अब पानीमा बस्ने चिज हो, त्यो माछा माछा जस्तै त हो नि।
ऊ कस्तो खतरा ए बुज्यू।
ए बुझ्यो बुजुले चलाएर।
त्यही भएर चाहिँ अनि केही बोलेको बोलेको गरेर अनि होइन होइन भन्नुपर्छ, यताकै सम्झिन्छ क्या।
हामीहरू फर्किँदैछौँ होटलतर्फ। अब चाहिँ हामी आफ्नो बस्ने ठाउँमा आइपुगेको छौँ। दिनभरि घुमियो, रमाइलो गरियो। हाम्रो रिसोर्टमा आइपुग्यौँ हामी। ल यति भन्दै आजको भ्लगलाई चाहिँ हामी यहीँ राख्दछौँ। हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Bye bye.
By.
चलिरहेको, नुनिलो।
मेरो आँखा परेर यहाँ।
मेरो पनि।
ल, अब त्यो पैसाको बोक्नु।